राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ राजनैतिक दल भएकाले नयाँ अनुहारहरू देखिनु नौलो कुरा होइन। अघिल्लो पटक 2079को आम निर्वाचनमा पनि रास्वपाले अधिकांश नयाँ अनुहार संसदमा लिएर गएको थियो। राजनीतिक बाहेक अन्य क्षेत्रमा काम गरेर सामाजिक प्रतिष्ठा कमाएका व्यक्तिलाई रास्वपाले संसदीय यात्रा गराएको थियो। यसपटक पनि रास्वपाले चर्चित सामाजिक अभियन्ता तथा सेलिब्रेटीहरूलाई स्थान दिएको छ। बालेन शाह, जगदिश खरेल, प्रकाश सपुत, रिमा विश्वकर्मा, आशिका तामाङ, सुदन गुरुङ, केपी खनाल लगायत थुप्रै चर्चित तथा सामाजिक व्यक्तिहरूलाई रास्वपाले स्थान दिएको छ। आगामी फागुन 21 को निर्वाचनका लागि प्रत्यक्षतर्फ उम्मेद्वार बनाएर तथा समानुपातिक बन्द सूचीको पहिलो सूचीमा राखेर उनीहरूलाई संसद ल्याउने रणनीतिमा रास्वपा छ। एक दुई स्थानमा विरोध भए पनि अधिकांश ठाउँमा रास्वपाले टिकट दिएका उम्मेद्वारहरूलाई जिताउन नेता तथा कार्यकर्ताहरू दिलो ज्यान दिएर लागेका छन्। नागरिक सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्रीबाट राजीनामा दिएका जगदिश खरेल रास्वपाको तर्फबाट ललितपुर 2 को उम्मेद्वार बनेका छन्। नागरिक सरकारकै अर्का मन्त्री बब्लु गुप्ता पनि रास्वपाको तर्फबाट सिराहा 1बाट उम्मेद्वार बनेका छन्। त्यस्तै 2079को निर्वाचनमा काठमाडौँ महानगरपालिकामा स्वतन्त्रबाट निर्वाचित भएर निकै चर्चा कमाएका बालेन्द्र शाह बालेन झापा 6बाट उम्मेद्वार बनेका छन्। उनले आफ्नो जम्बो टिम नै लिएर रास्वपा प्रवेश गरेका हुन्। रास्वपाले त उनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेको छ। जेनजी आन्दोलनपछि चिनिएका सुदन गुरुङ रास्वपाको टिकट लिएर गोर्खा 1बाट उम्मेद्वार बनेका छन्। नागरिक सरकार गठनमा उनको महत्त्वपूर्ण भूमिका रहँदै आएको थियो। त्यस्तै अघिल्लो निर्वाचनमा डडेलधुराबाट उम्मेदवारी दिएर चर्चामा आएका सागर ढकाललाई रास्वपाले गुल्मी 1बाट चुनावमा उठाएको छ। त्यस्तै दीपक बोहरा कञ्चनपुर 2, यज्ञमणि नेउपाने मोरङ 1 र गणेश कार्की मोरङ 3बाट उम्मेद्वार बनेका छन्। नेपाली कम्युनिस्ट पार्टी परित्याग गरेका रहबर अन्सारी बारा 4बाट उम्मेद्वार बनेका छन्। त्यस्तै नेपाली काङ्ग्रेस पृष्ठभूमिका पूर्व सांसद अमरेश कुमार सिंह सर्लाही 4बाट उम्मेद्वार बनेका छन्। अघिल्लो निर्वाचनमा उनी स्वतन्त्रबाट चुनाव जितेका थिए। विगतमा अन्य दलमा आबद्ध भएकाहरू पनि पार्टी छोडेर रास्वपा प्रवेश गरेका छन्। उनीहरूलाई रास्वपाले आगामी निर्वाचनका लागि उम्मेद्वार बनाएर चुनावी मैदानमा पठाएको छ। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनार, काठमाडौँ।